वेटिङमा छौँ र उहाँसँगै हामी
We are one team भनेको छ यहाँ। उहाँहरू स्वागतको लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ होइन यहाँ। स्वागतम स्वागतम। कार्यक्रम समापन भयो नि त आजको। चाहिँ बजार भइहाल्यो। यतापट्टि चाहिँ बुद्ध श्रेष्ठ दाजु चाहिँ यताबाट चाहिँ इन्ट्री हुँदैछ होइन। दाइ अहिले के हुँदैछ यहाँ भनिदिनुहोस् त।
अहिले हामी पुर्कोट 22,000 महोत्सवको तयारीमा हामी यहाँबाट जान लागिरहेका छौँ काभ्रेटार खेल मैदान। र हामीलाई यसमा चाहिँ हाम्रो ग्रिन आर्मी नेपाल तल जिल्ला कमान्डको पनि हामीलाई विशेष सहयोगमा उहाँहरूले पनि हामीलाई यस भोलिन्टियर गरिदिएकोमा विशेष धन्यवाद दिन चाहन्छु। यो बजार व्यवस्थापनको तर्फबाट, सिङ्गो पुर्कोटको तर्फबाट भनौँ, एसके क्लब लगायत यहाँको झाँकी, त्यस्तै हाम्रा काभ्रेटार महिला आमा समूहले पनि त्यत्तिकै सहभागिता जनाएर हामीलाई राम्रै सहयोग गर्नुभएको अपेक्षा गर्दै हामी अहिले प्रमुख अतिथिको आउने क्रम पनि हामी वेटिङमा छौँ र उहाँ सँगसँगै हामी झाँकीसहित हामी काभ्रेटार खेलकुद मैदानमा जाने तयारी गरिरहेको छौँ। जस ठिकै छ, यस साउन्डको उसमा जनताले केही किसानीहरूले आफ्नो थकाइ मेटाएर गीतको साथमा केही रमाइलोहरू लिनुहुन्छ। मौसमले साथ नदिए पनि उहाँहरूले रमाइलो लिनुहुन्छ भन्ने आशा व्यक्त गर्छु।
रमाइलो लिनुहुन्छ, भरपुर मनोरञ्जन लिनुहुन्छ।
हजुर, एकदम यसमा चाहिँ एकदम थकाइ मेटाएर अहिले केही मान्छे त खेतमै छ, तैपनि अहिले थकाइको मेटाउने क्रममा म्युजिक लगायत कुरा।
ल हुन्छ दाइ। अब यो अलिकति साउन्ड पनि यहाँ काम नगर्ला।
इन्टरनेसनल।
भन्सारबाट हो। ल भन्सारबाट पनि यता पाल्नु भएको छ होइन सबैजना। यतापट्टि म लाखेको नाच पनि देखाउँदैछु एकैछिन तपाईँहरूलाई। यतापट्टि हाम्रो ग्रिन आर्मीको भाइ बहिनीहरू पनि हुनुहुन्छ र यतापट्टि हाम्रो यता आमा समूह टोली हुनुहुन्छ, काभ्रेटारको आमा समूह पनि यतापट्टि हुनुहुन्छ। र ल यतापट्टि हाम्रो नेवारी नाच जुन चाहिँ लाखे जात्रा पनि यतापट्टि नाचिरहनु भएको छ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले। भाइले पनि यहाँ भिडियो खिचिरहेको छ यताबाट। र अब हामी चाहिँ यहाँबाट चाहिँ होइन सिधै यताबाट काभ्रेटार जुन चाहिँ महोत्सव भएको स्थलतिर जाँदैछौँ। यो बाटो हो यताबाट। भाइहरूले चाहिँ मेरो भ्लगमा welcome छ है सबैजनालाई है। के चाहिँ पर्यो हाम्रो यो के चाहिँ टी सर्ट?
9 star, 9 star.
ए खै उता त यता ए 9 स्टार ग्रुप हो। ल 9 स्टार ग्रुपको भाइहरू पनि यता एकदम स्ट्यान्ड बाई छ होइन। अब हामी यहाँ एकैछिनपछि फेरि तपाईँहरूलाई चाहिँ र्यालीको साथमा भेट्नेछौँ है त गाइस। म तपाईँहरूलाई थोरै उता अगाडिपट्टि लिएर जाँदैछु होइन। ल यतापट्टि ग्रिन आर्मी र यतापट्टि चाहिँ तमु समाज यतापट्टि देख्न सक्नुहुन्छ। टोटली छ मेरो भ्लगमा सबैजनालाई कैद गर्दैछु मैले भर्खरै। अब र्याली जानको लागि एकदम हामी तयारी अवस्थामा छौँ यति बेला काभ्रेटारको लागि चाहिँ। आयो।
नाइन स्टार फ्यामिली होइन, नाइन स्टार फ्यामिलीको हाम्रो भाइहरू पनि एकदम इन्ट्रीको साथ होइन महोत्सवमा इन्ट्री हुँदैछ। यताबाट देख्न सक्छौँ हामीले we are one team भनेको छ यहाँ चाहिँ होइन। नाइन स्टार फ्यामिली भानु 9 बाँसजाँगर। यतापट्टि नि राधाकृष्ण आमा समूहहरू चाहिँ एकदम स्वागतको लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ। यतापट्टि तपाईँहरू कहाँको पर्नुभयो? कहाँ? गैरी गाउँको होइन, गैरी गाउँको आमा समूहहरू हुनुहुन्छ यतापट्टि। उहाँहरू स्वागतको लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ होइन। यहाँ हामी देख्न सक्छौँ यतापट्टि। होइन, हामीले अघि किरण यताबाट अरे। यति बेला हामी काभ्रेटारमा प्रवेश गरिसकेका छौँ। अब हामी चाहिँ ग्राउन्डतर्फ जुन चाहिँ महोत्सव भएको स्थलतर्फ हामी जाँदैछौँ। अब यति बेला साइड।
आइसक्रिम चाहिँ पाउँछ है हाम्रोमा।
ग्रिन आर्मी नेपाल भानुका 20वटा माध्यमिक विद्यालयमा यो कार्यक्रम सुरुवात भइरहेको छ।
यति बेला हामी चाहिँ यो महोत्सव स्थलमा आइपुगेको छौँ, काउरीटार यो खेल मैदानमा। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले।
कार्यक्रम 2088 भव्यताका साथ सफल पारौँ भन्ने एउटा
कुन चाहिँ स्कुलको हो तिमीहरू?
हामी होरालो होमराज लोहनी शारदा शिक्षा सदन।
ल ठिक छ, एउटै हो।
आउनुभएको छ। उहाँलाई पनि व्यक्त गरिदिनको लागि भाइहरू नाइन स्टार फ्यामिली बजार र बजारको मालिक हो त। आहा, कस्तो राम्रो ड्रेसमा नाइन स्टार फ्यामिली हाम्रो भाइहरू यो कार्यक्रमको सफलताको लागि आउनुभएको छ। म तमाम सम्पूर्ण सहभागी मित्रहरूलाई, भाइ बहिनीहरूलाई, आमा दिदीबहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हाम्रो कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा तनहुँ क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा पूर्व वन मन्त्री माननीय शङ्कर भण्डारीज्यू आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ।
ए
म यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँ हाम्रो यो कार्यक्रमलाई आतिथ्यता कायम गर्नको लागि वरिष्ठ प्रतिबद्धता गरिसक्नु भएको छ भन्ने मैले अभिलाष
आयो आयो सबै त स्वागतम।
र कार्यक्रममा आफ्नो ब्यानरसहित सहभागी हुने कार्यक्रम जारी छ। हामी देख्न सक्छौँ अहिलेसम्म ग्रिन आर्मी नेपाल तनहुँ जिल्ला कमान्ड भानु सिक्सको।
हजुर मामा, ल स्वागतम स्वागतम।
ए नमस्ते नमस्ते।
राधाकृष्ण
ए हाम्रो
आमा समूह, राधाकृष्ण आमा समूह पनि आफ्नो ब्यानर सहित यहाँ आइसक्नु भएको छ।
हेर्दै अहिले जाम लाग्दा
म तमाम आफ्नो ब्यानर सहित यो समुद्घाटन र्यालीमा सहभागी हुन आउनुभएका तमाम सम्पूर्ण गुरुआमा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पञ्चे बाजा विशेष गरी कर्मदा माध्यमिक विद्यालयमा अध्ययनरत भाइहरूले जुन पञ्चे बाजाको त्यो एउटा सिकाइ गरिरहेका छन्, त्यही सिकाइको भरपुर प्रयोग गर्दै भाइहरूले पञ्चे बाजा जुन हाम्रो एउटा मौलिक लोक संस्कृतिको एउटा पक्ष हो, म यो आयोजकको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। आज महोत्सवले पनि साथ दिएको छ। हामी सबैले कामना गरौँ बेलुका बेलुका पानी आओस्, बिहानबाट चाहिँ घाम लाग्न सुरु गरोस्। यत्तिका मानिसहरूले एकदम खुल्ला हृदयले, राम्रो हृदयले त्यो प्रार्थना गरियो भने भोलिदेखि भरेबाट बेलुका बेलुका पानी आउन, बिहानदेखि घाम लाग्न, त्यो भयो भने हाम्रो कार्यक्रम अझै बढी सफल हुनेछ, अझै बढी प्रभावकारी हुनेछ। नेवा देय दहु भानुलाल पुर्कोट बाइसङ्ग तनाव खण्ड भन्सार इन्टरनेसनल बोर्डिङ स्कुल राधाकृष्ण आमा समूह केन्द्र काउरीठार आमा समूह भानुलाल काउरीठार ग्रिन आर्मी नेपाल तनहुँ जिल्ला कमान म सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिँदै अब हामी यो लामो महोत्सवलाई औपचारिक कार्यक्रम हाम्रो यहाँ आयोजना आइरहेको छ। म ढिला नगरिकन कार्यक्रमलाई औपचारिकतातर्फ लग्न चाहन्छु। म दोस्रो पुर्कोट महोत्सव २०८१ यो कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनको लागि, सभापति ग्रहण गरिदिनको लागि म पुर्कोट युनेस्को क्लबका अध्यक्ष एकदम जुझारु भाइ सुजन थपलियालाई म सभा अध्यक्षको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला सचिव श्री सहदेव अधिकारीज्यूलाई, यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिल्ला अध्यक्ष तथा जिल्ला प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
भट्टे भाइले हान्छ होला नि।
यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापति तथा प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेस भानुनगर समितिका सभापति श्री रामकुमार श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो अहिले भानुनगरपालिका वडा नम्बर 9 को हाम्रो मिन दाजु पनि भर्खरै उपस्थित भइसक्नु भएको छ।
यसै गरी नेकपा एमाले भानु नगर कमिटीका अध्यक्ष श्री शङ्कर राणाभाटज्यूलाई म अतिथि आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी नेकपा माओवादी केन्द्र भानुका अध्यक्षज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि अध्यक्षज्यूहरू हुनुहुन्न भने प्रतिनिधिज्यूहरू अत्यन्त सकारात्मक सोचका साथ आदरणीय दाजु ईश्वरबहादुर घिमिरेज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
के छ टोलीहरू, ठिक छ सबैजनालाई? हाम्रो यो चाहिँ समाज तम समाज यहाँ छ है। म सर र तपाईँहरूलाई चाहिँ यो टोटली पुरै देखाउँछु है त।
यसै गरी इलाका प्रहरी कार्यालय भानुका इन्चार्ज सुशील घिमिरेज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो ग्रिन आर्मी यतापट्टि देख्न सक्नुहुन्छ,
भानु नगरपालिका वडा नम्बर 9 का वडा सदस्य कृष्णलाल धमनियाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
डिजी ब्लग्स है। यतापट्टि काउरेटा रामो समूह है, देख्न सक्नुहुन्छ यतापट्टि।
उमा श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
र यतापट्टि चाहिँ उन्नतिशील महिला विकास केन्द्र आमा समूह हुनुहुन्छ यतापट्टि चाहिँ होइन।
माफ गर्नुहोला। भानु 7 का वडा अध्यक्ष श्री प्रसाद श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
म सबैलाई एकचोटि चाहिँ सर देखाउँदैछु अहिले एकैछिन।
भानु नगरपालिका कार्यपालिका सदस्य धनबहादुर विकज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र यतापट्टि राधाकृष्ण आमा समूह हुनुहुन्छ यतापट्टि चाहिँ। ल 9 star family, we are one team भनिन्छ होइन त।
यसै गरी भानु 3 का वडा अध्यक्ष तुलबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ठिक छ। यतापट्टि नेवा दिया दबु है। ल यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो यहाँ सबैजना हुनुहुन्छ हाम्रो यतैको।
भानु 9का वडा सदस्यहरू उमा श्रेष्ठ, शर्मिला विक र श्यामकृष्ण पाण्डेज्यूलाई म अतिथि आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धमनिया सरलाई मैले आसन ग्रहण गराइसकेको छु।
अब यतापट्टि पनि म तपाईँहरूलाई देखाउँछु थोरै, कामहरू अपुरै छ र उद्घाटन भए पनि कामहरू पनि भ्याएको छैन।
यो आउँछ, नआत्तिनु होला, थोरै एक दुई स्टेप तलमाथि भएर खासै धेरै केही फरक पर्दैन।
कामहरू पनि हाम्रो एकदम यतापट्टि चाहिँ एकदम टकाटक चलिरहेको छ काम चाहिँ, यता देख्न सक्नुहुन्छ तपाईँहरूले।
सकभर मैले यहाँ मिलाएको छु, यहाँ लेखिएको छ। सभापतिज्यू कृपया तपाईँ आसन ग्रहण गरिदिनु होला, नआत्तिनु होला।
अरे अहिलेसम्म नि भ्याएन यार।
यसै गरी नेपाली काङ्ग्रेस जिल्ला सल्लाहकार हुनुहुन्छ हाम्रो राम रेग्मीज्यू।
हजुर नमस्कार।
म राम रेग्मीज्यूलाई पनि जिल्ला सदस्य दोहोऱ्याउनु भएको छैन, पहिले पहिले हुनुहुन्थ्यो, म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक।
यतापट्टि पुरै छ, अब है भ्याएको छैन है। आज उद्घाटन त्यही पनि काम पनि भइरहेछ, उद्घाटन पनि भइरहेछ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरू।
भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
टोली फटाफट विश्राम, टोली निचोल, टोली सतर्क, टोली प्रमुख अतिथि सलामी अगाडि दर्शन, टोली हाजिर। सलाम सर।
मन्तव्य राखिदिनको लागि नेता जिल्ला उपसभापति।
श्रेष्ठज्यू, सचिव साधु अधिकारीज्यू, भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठी, त्यस्तै उपप्रमुख उभा गोतामे र वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, अतिथि साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो महोत्सव उद्घाटन सत्रमा सहभागी हुनुभएका झाँकीका साथ हाम्रो नेवा क्लब समाज पुर्कोट, भानु 9 आमा समूहका दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू, त्यस्तै ग्रिन आर्मी नेपाल विद्यालयका भाइ बहिनीहरू बडो अनुशासित ढङ्गले र्यालीमा सहभागी हुनुभएका भाइ बहिनीहरू, पत्रकार साथीहरू र सम्पूर्ण मेरा पूजनीय आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, पुर्कोटवासीहरू, तनहुँवासीहरू, छिमेकी जिल्ला लमजुङ गोर्खाका सबै
मेरो
आमा दिदीबहिनी दाजुभाइहरू, मलाई आज अत्यन्त आत्मगौरवको अनुभूति भएको छ।
DDVLOGS S
म वास्तवमा भाग्यमानी पनि छु। म जन्मेको ठाउँ पनि हो यो पुर्कोट। यो माटोले मलाई जन्म दियो।
त्यस्तै गरी भानु नगरपालिकाका नगर प्रमुख र आदरणीय दाजु आनन्दराज त्रिपाठीज्यू, त्यस्तै गरी भानु नगरपालिका उपप्रमुख आदरणीय दिदी उमा गोतामेज्यू, भानु नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष तथा हाम्रो सहयोगी सङ्घ संस्थाको रूपमा बनिरहेको छ मिन गुरुङज्यू, त्यस्तै गरी सम्पूर्ण मञ्चमा आश्रित वडा खेल मैदान जुन निर्माणाधीन कबडाको रूपमा रहेको छ, यो ग्राउन्डमा उभिएर आज यसरी दोस्रो पुर्कोट महोत्सव गरिरहन पाउँदाखेरि आफूलाई निकै हामी एउटा आयोजक कमिटीको तर्फबाट निकै गौरवान्वित महसुस गरेका छौँ।
हुन्छ। सो गाइस, फाइनली आजको यो जुन चाहिँ उद्घाटन कार्यक्रम आजको चाहिँ पहिलो दिन चाहिँ सकिसकेको छ। अब तपाईँहरूलाई फेरि हामी अर्को भ्लगमा भेटौँला। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सुरक्षित रहनुहोस् भन्दै म यति बेला चाहिँ यो काभ्रेटार ग्राउन्डबाट चाहिँ म छुट्टिन चाहेँ।
कार्यक्रम समापन भयो नि त आजको। ल ल ल, आराम जाने अब। है, यतै हुनुहुन्छ कि? ओ यतै हुनुहुन्छ कि?